बुद्ध अहिंसाका जो प्रतीक, सत्यका प्रतीक हुनुहुन्छ, शान्तिका प्रतीक हुनुहुन्छ। बुद्ध पूर्णिमाको मङ्गलमय शुभकामना तपाईहरु सम्पूर्णलाई। संसारभरि जहाँसुकै रहे तापनि प्रेम, अहिंसा, सत्य सधैँभरि प्रस्फुटित रहोस्। नेपाली क्यालेन्डर, नेपाली पात्रो अनुसार 2083 साल बुद्ध पूर्णिमा, जसलाई चण्डी पूर्णिमा पनि भनिन्छ, जसलाई हामी उधौली पर्व पनि, उभौली पर्व पनि भन्छौँ, उभौली पर्व पनि भनिन्छ। र विशेष गरेर यस दिन वैशाख महिनाको शुक्ल पक्ष, वैशाख शुक्ल पूर्णिमा, वैशाख महिनाको 18 गते शुक्रबार पर्दैछ। यस दिन स्वाति नक्षत्र, सिद्धि योग, तुला राशिमा चन्द्रमा रहेका छन् भने पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, त्यही भएर यसलाई बुद्ध पूर्णिमा पनि भनिएको हो। र मजदुर दिवस पनि यस दिन रहेको छ। र यसलाई विशेष गरेर उभौली पर्व भन्छौँ हामी। उभौली पर्व हाम्रो प्राचीन समयअनुसार पहाडमा, हिमालमा पनि अनेक प्रकारले दुःख गर्ने जो चलन आफ्नो छँदैछ, आफ्नो घर गोठ भएको कारणले गर्दाखेरि। अनि उधौली पूर्णिमा, जसलाई उधौली पर्व भनिन्छ, अब हिउँदो लाग्यो, हिउँदो लागेपछि अब उँधो मधेसतिर झर्नुपर्छ, गाई बस्तुहरूलाई घाँस प्रशस्त हुन्छ, धान उठाउनुपर्छ, परालहरू प्रशस्त हुन्छन्, खेत मलिलो बनाउनुपर्छ भन्ने मान्यताको साथमा चाहिँ पहाडदेखि अनि हामी मधेसतिर तराईतिर झर्ने, आफ्नो गोठ लिएर बेसी सर्ने, अनि त्यहाँबाट खेत आदिको संरक्षण गर्ने, हिउँदे बाली आदि लगाउने, यी हाम्रा जो परम्परा, यी हाम्रा चलनहरू छँदै थिए र जसलाई उधौली पर्व भनिन्छ भने। अनि अब बर्खा लाग्यो है, बुद्ध पूर्णिमाबाट, वैशाख पूर्णिमाबाट चाहिँ अब लगभग बर्खाको समय प्रारम्भ हुँदैछ। अब जेठ, असार, साउन, भदौ आउँदैछ र यस हिसाबमा चाहिँ अनि अब बाढीहरू आउन सक्छ होचो ठाउँमा। त्यस कारणले गर्दाखेरि फेरि मधेसका हरेक फाँटहरूमा खेतीपातीको सुरु हुन्छ, घाँस अलिक कम्ती पनि हुन सक्छ। पहाडमा डाले घाँस प्रशस्त पाइने भएको कारणले गर्दा पहाडतिर जाने अनि त्यहाँबाट आफ्नो गोठ, आफ्नो घर आदिलाई सार्ने, उभौली पर्वको रूपमा पनि यसलाई मनाउने चलन छ। सामान्य हामी नेपाली भाषामा उधौली पर्व र उभौली पर्व पनि भन्दछौँ, जसलाई उभौली पर्वलाई बुद्ध पूर्णिमा, चण्डी पूर्णिमाको नामले पनि विशेष गरेर शास्त्रमा बताएको छ। र यसै दिन भगवान कच्छप अवतार भएको हो, जसलाई हामी कूर्म अवतार अथवा कूर्म जयन्ती पनि भन्दछौँ। यसै दिन कूर्म जयन्ती पनि पर्दछ। मत्स्य, कूर्म, वराह आदि यी चाहिँ जो भगवानका दश अवतारका कुराहरू छन्। त आजै कूर्म जयन्ती पनि पर्दछ। गोरखनाथ जयन्ती, गोरखनाथको बडा सुन्दर महिमा रहेको छ। यसै गरेर वैशाख स्नानको समाप्तिको दिन वैशाखी पूर्णिमा जसलाई हामी भन्दछौँ। र विभिन्न धार्मिक स्थलमा यस समयमा मेला आदि लाग्ने गर्दछन्। घाटो नृत्य विसर्जन पनि यसै दिन हो। नेवार समुदायको निमित्त स्वाया पुन्नी भनेर यसलाई पुन्नी अथवा पूर्णिमा यस तिथिको दिन पनि भनिन्छ। ललितपुर गोटीखेलमा बैतरणी धाम स्नान आदिको महत्त्व पनि यस दिन रहेको छ। चण्डेश्वरी रथ यात्राको पनि यस दिन चाहिँ बन्दीपुर आदि गरेका नेपालका विभिन्न स्थानहरूमा चण्डेश्वरी रथयात्रा पनि यसै दिन पर्दछ। विभिन्न पर्वहरू यस दिन चाहिँ अब वैशाख त्यतिकै पनि एउटा मधुमास, वसन्त ऋतु, चैत्र वैशाख जो वसन्त ऋतु त्यतिकै पनि एउटा यो रमाइलो र आनन्दको महिना पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी धेरै पर्वहरू यतिखेर पर्दछन्। तपाईँहरू समक्ष मैले एउटा यो भिडियो लिएर उपस्थित भएको छु। वास्तवमा बुद्ध पूर्णिमा, यसलाई किन बुद्ध पूर्णिमा भनियो, बुद्ध जयन्तीको दिन जसलाई चण्डी पूर्णिमा पनि भनेर भन्छौँ हामी। चण्डी पूर्णिमा भगवतीको आराधना गर्ने उभौली पर्वको रूपमा विभिन्न नेपालका जात जातिहरूले यो पर्वलाई विशेष गरेर पूर्णिमाकै दिन मनाउने चलन छ। र पूर्णिमा त्यतिकैमा पूर्णातिथि हो। पञ्चमी, दशमी, पूर्णिमा यी तीनवटा तिथिलाई पूर्णा तिथि पनि भनिन्छ। पूर्णिमा तिथि त्यत्तिकै पनि एउटा उज्यालो तिथि हो, उज्यालो दिन पनि हो, उज्यालो पर्व पनि हो। र यतापट्टि हिउँद पनि अब सकिँदै गयो, बर्खा पनि प्रारम्भ भइसकेको छैन, बिचको एउटा उज्यालो दिन पनि हो वैशाख शुक्ल पूर्णिमाको दिन। त वास्तवमा यस दिन भगवान बुद्धको आराधना गर्ने, भगवती माताको आराधना गर्ने, आफ्ना आफ्ना कुल आदिलाई धूपद्वार आदि गर्ने पनि हाम्रो प्रचलन रहेको छ, हाम्रा नियमहरू रहेका छन्। त तपाईँहरूलाई मैले बुद्ध पूर्णिमाको दिन बनाएर बौद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन बुद्धका केही कुराहरू म गर्न गइरहेको छु। भगवान बुद्ध त्यत्तिकै पनि अहिंसाको प्रतीक हुनुहुन्छ, शान्तिको दूत हुनुहुन्छ। सिद्धार्थ गौतमको रूपमा राजकुमार हुनुहुन्थ्यो, तर उहाँले बोध गयामा गएर ज्ञान प्राप्त गरिसके पछाडि हामीले बुद्धको दर्शनको बारेमा, बुद्धको ज्ञानको बारेमा धेरै सुनेका छौँ, जानेका छौँ, चिनेका छौँ। नेपाल आमाको काखमा भगवान बुद्धको अवतार भयो, जन्म भयो लुम्बिनीमा। यो त संसारमा सबैलाई विदितै छ। त भगवान बुद्ध राजकुमार अवस्थामा, बाल्य अवस्थामा पनि कसैको दुःखलाई देखेर दुखी हुनुहुन्थ्यो, कोही शोकमा डुबेको देखेर अचम्मित हुनुहुन्थ्यो, कसैले गर्दै गरेको अहङ्कार, अभिमान, हिंसालाई देखेर दुखी हुनुहुन्थ्यो। त भगवान बुद्धका ज्ञानहरूमा जो वैराग्यले युक्त भएको ज्ञान छ, संसारमा प्राणी मनुष्यको जन्म किन हुन्छ, आमाको गर्भमा 9 महिनासम्म उसले दुःख कसरी भोग्नु पर्दछ, जन्म भइसके पछाडि पनि ऊ सुखी किन हुँदैन, विभिन्न युवा अवस्थामा प्रविष्ट हुँदै गर्दा उसलाई अभिमान किन आउँछ, अहङ्कार किन आउँछ, इन्द्रियको दास किन बन्दछ र मनुष्यको मृत्यु किन हुन्छ, मृत्युको घडीमा परिवारहरू शोकान्वित हुन्छन्, यसको कारण के हो? यी विभिन्न ज्ञान जो बुद्धले जसलाई जगतमा चरितार्थ बनाउनु भयो, जसलाई जगतमा उजागर बनाउनु भयो र बुद्धका अब धेरै ज्ञानहरूमध्ये जसलाई बुद्धका पञ्चशीलहरू पनि भनिन्छ, यी पाँचवटा भगवान बुद्धका पञ्चशीलको बारेमा म तपाईँहरू समक्ष केही चर्चा गर्न गइरहेको छु। भगवान बुद्धका पञ्चशील ज्ञानहरू। पहिलो ज्ञान, भगवान बुद्धको पहिलो ज्ञान भनेको जसलाई अहिंसा भनियो, पापाति पात बेरमणि भनेको छ। पापाति पाता बेरमणि अथवा अहिंसा, कायेन वाचा मनसा, मन वचन कर्मद्वारा कसैलाई पनि चोट नपुर्याउनु, कसैप्रति पनि हिंसा भाव नराख्नु, घृणाको भाव नराख्नु। कायेन भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनसा भनेको मनद्वारा कसैप्रति पनि अहित भावना नराख्नु र हिंसाको भावना नराख्नु। यो पहिलो नम्बरको भगवान बुद्धका पञ्चशीलहरूमध्ये पहिलो नम्बर पर्दछ भने दोस्रो भनेको अस्तेय भनेको छ। अस्तेय भनेको चोरी नगर्नु। आदिन्ना दाना बेरमणि, आदिन्न दाना बेरमणि भनेर व्याख्या गरेको छ। चोरी नगर्नु अथवा चोरी नगर्नु भनेको के हो त भनेर भन्दा नदिएको वस्तुप्रति लोभ नगर्नु, अर्काको वस्तुप्रति पनि त्यसरी लोभ नगर्नु। कसैसँग भएको वस्तुप्रति ईर्ष्या भावद्वारा, डाहा भावद्वारा, लोभ भावद्वारा त्यसप्रति हामी आकर्षित हुन्छौँ भने पनि त्यसलाई चोरी गर्नु भनेर, चोरी गरिएको भनेर मानिन्छ, शास्त्रमा यसरी मानेको छ। त अप्राप्त वस्तुप्रति, कसैले नदिएको वस्तुप्रति मोह अथवा लोभ नगर्नु, यसलाई अस्तेय भनियो। अब सामान्य भाषामा चोरी नगर्नु, अर्काको कुनै पनि वस्तुको चोरी नगर्नु भन्ने हो। भगवान बुद्धको पञ्चशीलहरूमध्ये तेस्रो भगवान बुद्धको जो ज्ञान छ यसलाई व्यभिचार नगर्नु भनेर बताएको छ। कामे सुमिच्छाचारा वीरमणि अथवा पत्नी पतिप्रति इमान्दारिता, कामुक आचरण आदिको त्याग, सांसारिक वासनाप्रतिको जो मोहदेखि टाढा रहनु, जसलाई चाहिँ व्यभिचार नगर्नु भनेर, व्यभिचार कर्मदेखि टाढा रहनु भनेर भगवान बुद्धका पञ्चशीलहरूमध्ये जो तेस्रो ज्ञान छ भगवान बुद्धको, जसलाई पञ्चशीलहरूमध्ये चौथो ज्ञान सत्य बोल्नु, मुसावाद वीरमणि भनेको छ। अब बौद्ध भाषामा, बुद्ध भाषामा अथवा सत्य बोल्नु, सकेसम्म सत्य बोल्नु, कसैको चुग्ली नगर्नु, कसैको पनि कुरा आदि नकाट्नु, जसलाई चाहिँ सत्यम अस्तेय, सत्य बोल्नु, यस्ता प्रकारले व्याख्या गरेको छ भने पाँचौँ जुन चाहिँ बुद्धका पञ्चशीलहरूमध्ये पाँचौँ जो ज्ञान छ, जसलाई भगवान बुद्ध बताउनुहुन्छ मद्यपान, सुरापान आदि कर्म नगर्नु, जसद्वारा यो शरीर पनि दुखी हुन्छ, परिवार दुखी हुन्छ, समाज दुखी हुन्छ। त मद्यपान नगर्नु अथवा सुरा मेरय मज्जप मादट्टानाम बेरमणि भनेर बताएको छ। सुरापान आदिदेखि वर्जित रहनु, मद्यपान आदिदेखि टाढा रहनु, नसालु वस्तु पदार्थलाई स्वीकार नगर्नु, अथवा अध्यात्म दृष्टिले भन्ने हो भने विवेकलाई नगुमाउनु, ज्ञानलाई नगुमाउनु। सत्सङ्गस्य विवेकस्य निर्मले नयने द्वये भनेर बताएको छ। सत्सङ्गबाट प्राप्त भएको जो विवेक छ त्यो विवेकले चाहिँ यो जीवनलाई तौलिने काम गर्दछ र त नीच मार्ग अथवा उच्च मार्ग, नीच प्रवृत्तितिर नलागेर उच्च प्रवृत्तितिर लाग्नु, सत्सङ्ग र विवेक रूपी दुईटा नेत्र जुन विवेकका नेत्र छन्, आँखा छन्, यसलाई खोल्नु र जसबाट तेस्रो नेत्रको दर्शन अथवा तेस्रो ज्योतिको दर्शन हुन्छ भनेर भगवान बुद्धले ज्योतिको बारेमा बताउनु भयो, दीपको बारेमा बताउनु भयो। र वास्तवमा आत्मा जागरण, मानसिक एकाग्रता आदिको अभावमा जीवन आनन्दमय बन्दैन। त आत्मा जागरण, म को हुँ, मेरो कर्तव्य के हो, मेरो लगनशीलता केमा हो, मैले कतापट्टि प्रवृत्त कर्मलाई अगाडि बढाउनु पर्दछ र आत्मा जागरण र मानसिक एकाग्रताको अभाव हुन नदिनु। प्रत्येक मनुष्य बुद्धत्वमा स्थिर रहनु। बुद्धत्व भनेको ज्ञान, धर्म, संस्कार, धर्म धार्यते, धारणात् धर्म भनेर बताएको छ। र सङ्घ, भगवान बुद्धले भन्नुहुन्छ बुद्धम् शरणम् गच्छामी, धम्मम शरणम् गच्छामी, सङ्घम शरणम् गच्छामी। भगवान बुद्धका जो मूल मन्त्र छन्, मूल नाराहरू छन्, त प्रत्येक मनुष्य बुद्धत्व, ज्ञान, धर्म र सङ्घको सङ्गम हो, पुञ्ज हो। त्यही भएर भगवान बुद्ध बताउनुहुन्छ अपो दीपो भव, आफ्नो प्रकाश आफै बन, आफ्नो आत्मालाई जागरणमा ल्याऊ, मानसिक एकाग्रतामा स्थिर रहु र आफ्नो ज्योतिलाई चिन, आफ्नो ज्योतिको पहिचान गर, आफ्नो आत्मालाई पहिचान गर, म को हुँ, मेरो कर्तव्य के हो भन्ने भावलाई कहिले पनि नबिर्स भनेर भगवान बुद्धले जो ज्ञान दिनुहुन्छ। भगवान बुद्धका पञ्चशीलहरू बडा सुन्दर, बुद्धका ज्ञानहरू अत्यन्तै धेरै छन्। फेरि पनि मैले तपाईँहरू समक्ष बुद्ध पूर्णिमाको यस अवसर बनाएर केही कुरा राखेको छु, पक्कै पनि तपाईँहरूको जीवनमा काम लाग्ने छन्। भिडियो अन्तिमसम्म गएर तपाईँहरूले हेर्नुहोला, सुन्नुहोला। आउनुहोस् अब चर्चा गरौँ, संसारमा सबैभन्दा दुखी व्यक्ति को हो, संसारमा सबैभन्दा दुखी को छ भनेर भन्दा सबैभन्दा संसारमा दुखी व्यक्ति त्यो हो, सबैभन्दा दुखी व्यक्ति हो ढोंगी सन्त, जसले केवल सन्तको आवरण लगाएको छ, वस्त्र धारण गरेको छ, तर वास्तविक भित्री रूपमा सन्त छैन, भित्री रूपमा सज्जन छैन भने त्यो व्यक्ति पनि कहिल्यै पनि आत्मसन्तुष्टिलाई प्राप्त गर्न सक्दैन, त्यो व्यक्ति दुखी नै रहन्छ। यसै गरेर लोभी राजा भनेको छ। यदि राजा नै धेरै लोभी भयो भने उसले प्रजाको लागि बाँड्न सक्दैन, विकास आदिलाई अगाडि बढाउन सक्दैन, खर्च गर्न सक्दैन, लगानी गर्न सक्दैन। लोभी राजा पनि संसारमा सबैभन्दा दुखी हो भनेर बताएको छ। अनि विरोधी दाजुभाइ संसारमा दुखी हुन्।
विरोधी दाजुभाइ पनि सबैभन्दा दुखी हुन्छन् अरे। एकले अर्काको विरोध गर्दा गर्दै उन्नति प्रगतिको मार्गलाई उनीहरूले भुल्न पुग्दछन्। यसै गरेर क्रोधी ससुरा भनेको छ। रिसाइराख्ने ससुरा पनि बुहारीको लागि, परिवारको लागि ऊ दुखी नै हुन्। र कपटी मित्र, तपाईँले त सबै कुरा बताउनुहुन्छ मित्रलाई, तर मित्रले तपाईँलाई केही कुरा बताउँदैन भने त्यो कपटी मित्र पनि उस आफैमा सधैँभरि दुखी रहन्छ। निचको सङ्गत, नराम्रो सङ्गतलाई प्राप्त गर्नु, निचको सङ्गतलाई प्राप्त गर्ने व्यक्ति सदैव दुखी रहन्छ। मूर्ख सट सेवक, मूर्ख सेवक पनि आफ्नो मूर्खताको कारणले गर्दाखेरि, सठताको कारणले गर्दा, अबुद्धिको कारणले गर्दा ऊ पनि सधैँभरि दुखी रहन्छ। उसले मालिकलाई रिझाउन सक्दैन अथवा स्वामीको मनमा बस्न सक्दैन। यसै गरेर लडाको छिमेकी, झैझगडा गरिराख्ने छिमेकी पनि ऊ स्वयंमा सुखी हुन सक्दैन। त्यस्तै गरेर चोर ज्वाइँ, क्रोधी ससुरा भनेको छ। त्यसै गरेर चोर ज्वाइँ पनि आफैमा सुखी हुन सक्दैन। उसले जहाँसुकै पनि गएर त्यो वस्तुप्रति स्तेयको भावना लिन्छ, यानि कि चोरीको भावना लिन्छ अथवा कसरी प्राप्त गरौँ भन्ने भावना लिन्छ भने प्राप्त त उसलाई हुँदैन नै र आफैमा ऊ सन्तुष्टि पनि हुन सक्दैन, सुखी पनि हुन सक्दैन। यस्तै गरेर अति स्वतन्त्र पत्नी, अति धेरै स्वतन्त्र पत्नी पनि स्वयंमा भले उसले आफूलाई स्वतन्त्रताको अनुभूति गरेको होला, तर ऊ वास्तविक सुखी हुन सक्दैनन्। त्यसै गर्दा कम्तीमा पतिको सहारा, मातापिताको सहारा, सासू ससुराको सहारा भित्र रहेर पनि व्यक्तिगत स्वतन्त्रतामा जो रहन्छ त्यो व्यक्ति सुखी हो र पूर्ण जो स्वतन्त्र नारी स्वयंमा सुखी हुन सक्दिनन् भनेर बताएको छ। रोगी गोरु भन्छौँ हामी, गोरु जोत्छौँ, हलो जोत्छौँ भने रोगी गोरु छ भने बिचरा उसले पनि सुखको अनुभूति लिन सक्दैन, ऊ पनि बडा दुखी हुन्छ। यसै गरेर वियोगी वाचक भनेको छ। वियोगी वाचक अथवा कथावाचक, प्रवक्ता पनि वास्तवमा दुखी हुन्छ। यी यस्ता यस्ता व्यक्तिहरू प्राय गरेर सदैव सर्वकाल सामान्य सुख आसपास हुँदाहुँदै पनि आफूले आफूलाई दुखी मान्दछन्। कतिको बानी हुन्छ नि, म बडा दुखी भएँ, जसले आफ्नो मनलाई नै दुखी बनाउनु भएको छ, सधैँभरिको लागि दुखी बनाउनु भएको छ भने त्यो व्यक्ति सदैव दुखी नै भएको अनुभूति गर्दछ। आफूले आफूलाई उसले सुखमा पुर्याउनै सक्दैन। त्यसले गर्दा मन के माने दुःख हे, मन के माने सुख। मनले यदि मान्ने हो भने हामी सुखी हुन्छौँ, तर मनले मानेनौँ भने हामी सर्वत्र दुखी पनि हुन्छौँ। त्यसले गर्दा दुःख सर्वत्र छ, सुख क्षणिक हो, तर पनि त्यो दुःखमा पनि हामीले आनन्द लिन सिक्नुपर्छ। यी बुद्धका पञ्चशीलसहित बुद्ध पूर्णिमाको पावन अवसरमा, चण्डी पूर्णिमाको पावन अवसरमा तपाईँहरू समक्ष मैले यो भिडियो राखेको छु। अन्तिमसम्म सुनेर आनन्द लिनुहोला। ओम नमो बुद्धाय।